आजको यस भिडियो सामग्री विशेष गरी एक सर्वप्रिय लोकगायिका विष्णु माझीको जीवन कहानीमा आधारित रहनेछ र विष्णु माझी कहाँ र कस्तो अवस्थामा छिन्, यति धेरै लोकप्रिय भएर पनि किन गुप्तचर जीवन बिताइरहेकी छिन् गायिका विष्णु माझी भन्ने विषयहरूमा आधारित रहनेछ। हुन त विष्णु माझी एक भव्य कार्यक्रम समारोहमा सार्वजनिक हुँदैछिन् भन्ने हल्ला पनि छ। आउनुहोस् दर्शकबिन, आज यिनै यावत विषयहरूमा चर्चा गरौँ र आफ्नो विचारहरू, धारणाहरू राखौँ। यी सबै घटना सुनिसकेपछि र हेरिसकेपछि अनि भनिसकेपछि म स्वयं नितान्त मेरो व्यक्तिगत विचारहरू राख्नेछु र तपाईँहरू पनि कमेन्ट गर्नुहोला। लोकगायिका विष्णु माझीको जन्म सन् 1986 जुन 26 अर्थात् विक्रम सम्वत 2043 साल असार 12 गते नेपालको स्याङ्जा जिल्लाको रत्नपुर गाविसमा भएको थियो। उनको परिवारमा बुबा ताराबहादुर माझी, आमा धर्मकुमारी, दुई दाजुभाइ र एक कान्छी बहिनी थिइन्। उनी एक गरिब परिवारमा जन्मिएकी थिइन्। विष्णु माझीले कक्षा 5 सम्म मात्र पढेकी थिइन्। विष्णु माझीको पढ्ने इच्छा भए तापनि पारिवारिक समस्याका कारण पढाइ बीचमै छाड्नु परेको थियो। गायिका विष्णु माझी सानै उमेरदेखि नै गीत गाउन खुब रुचि राख्थिन्। विद्यालयमा हुने कार्यक्रमहरूमा हरेक पटक सहभागिता जनाउने गर्थिन्। उनको गीतको आवाजको प्रशंसा उनलाई पढाउने शिक्षकहरूले खुलेरै गर्ने गर्थे। गायिका विष्णु माझीले आफ्ना गाउँका लोकगायक नारायण लेकालीसँगको सहयोगमा 13 वर्षको उमेरदेखि नै सार्वजनिक कार्यक्रममा गाउन थालेकी थिइन्। गायिका विष्णु माझी 15 वर्षको उमेरमा क्षेत्रीय गायन प्रतियोगितामा नियमित सहभागी भइन्। गायिका विष्णु माझी 15 वर्ष हुँदा बुटवल महोत्सव प्रतियोगितामा भाग लिइन्। बुटवलमा भएको प्रतियोगितामा नारायण लेकाली र विष्णु माझीले दोस्रो पुरस्कार जित्न सफल भएका थिए। त्यसपछि उनीहरूले पाल्पा महोत्सवमा प्रतिस्पर्धा गरे, जहाँ उनीहरूले प्रथम पुरस्कार जितेका थिए। कार्यक्रममा सहभागी सुन्दरमणिले पनि उनलाई देखे र पछि उनको परिवारलाई उनको अभिभावकत्वमा पोखरा पठाउन मनाए। अप्रिल 2004मा तिनीहरूले पोखराको लेखनाथ उत्सवमा सँगै प्रतिस्पर्धा गरे र प्रथम पुरस्कार जिते। त्यसपछि सुन्दरमणिले विष्णु माझीलाई व्यावसायिक करियर सुरु गर्न काठमाडौँ लगे। सुन्दरमणि अधिकारीलाई भेट्नु अघि विष्णु माझीले पोखराको फेवा डिजिटल स्टुडियोमा आफ्नो पहिलो गीत आमाले आरती दिइन् घर जाने बेला बोलको गीत रेकर्ड गराइसकेकी थिइन्। यसैबाट नै उनको गायन व्यवसायबाट औपचारिक जीवनको सुरुवात भइसकेको थियो। हामीले विष्णु माझीको कुरा गर्दै गर्दा गायिका विष्णु माझी र सुन्दरमणि अधिकारीको बिहे कसरी भयो होला भन्ने प्रश्न तपाईँहरूको मनमा उब्जिरहेको हुनसक्छ। विष्णु माझी र सुन्दरमणि अधिकारीको विवाह अन्तर्जातीय थियो। सुन्दरमणि अधिकारीको परिवारले सुरुमा विष्णु माझीसँगको विवाह अस्वीकार गरेको थियो, किनभने उनीहरूको सम्बन्ध अन्तर्जातीय प्रकृतिको थियो। धेरै नेपाली समुदायहरूमा अन्तर्जातीय विवाहहरूले परम्परागत विश्वास र सामाजिक मूल्य मान्यताहरूको कारण पारिवारिक असन्तुष्टि निम्त्याउन सक्छ। यस सांस्कृतिक पृष्ठभूमिले अधिकारीको परिवारले विष्णु माझीलाई अस्वीकार गरेको हुन सक्छ, तर पछि उनीहरूले विष्णु माझीलाई बुहारीको रूपमा स्वीकार गरेका हुन्। पाल्पामा भएको लोकगायन प्रतियोगिताका क्रममा सुन्दरमणि अधिकारी र विष्णु माझीको भेट भएको हो। करिब 8 वर्ष सँगै बसेपछि 2011 सालमा पोखराको राम मन्दिरमा एक निजी समारोहमा उनीहरूले विवाह गरेका हुन्। तर सुरुमा उनीहरूको विवाहमा अधिकारीको परिवार सन्तुष्टि थिएन। समय बित्दै जाँदा उनीहरूले विष्णु माझीलाई बिस्तारै परिवार नै मान्न थाले। अधिकारीसँगै बसेपछि विष्णु माझी आफ्नै परिवारबाट टाढा हुनुको कारण उनीहरूको अन्तर्जातीय विवाहलाई पनि मान्न सकिन्छ। अधिकारी विष्णु माझीका श्रीमान मात्र होइनन्, सङ्गीतमा उनको मुख्य सहयोगी पनि हुन्। सुन्दरमणिले माझीका धेरै गीतहरू लेख्छन् र रचना पनि गर्छन्। अधिकारीले विष्णु माझीको करियरका सबै पक्षहरूको ठेक्का र सार्वजनिक संलग्नताहरू पनि व्यवस्थित गर्छन्। यो व्यवस्थापनले विष्णु माझीलाई आफ्नो सङ्गीतमा ध्यान केन्द्रित गर्न अनुमति दिएको छ। विष्णु माझी नेपालमा सबैभन्दा धेरै कमाउने गायिकाहरूमध्ये एक बनेकी छन्। उनको कमाई वर्षौंदेखि उल्लेखनीय रूपमा बढ्दै गएको छ। यो आर्थिक सफलताको श्रेय उनीहरूको प्रभावकारी साझेदारीलाई मान्न सकिन्छ। विष्णु माझी र अधिकारीको जम्लिया छोराछोरीहरू छन्, जुन सन् 2015 देखि 2016 को वरिपरिमा जन्मिएका थिए। खोज परिणाममा माझीका जुम्लिया छोराहरूको नाम भने कतै स्पष्ट रूपमा उल्लेख गरिएको छैन।
माझीका यति धेरै सुपरहिट गीतहरू भए तापनि किन कहिल्यै कार्यक्रमहरूमा देखिँदैनन् भन्ने प्रश्न हामी सबैको मनमा पसेको छ। माझीले मुख्यतः व्यक्तिगत परिस्थिति र सम्बन्धबाट प्रभावित भएर विभिन्न कारणले निजी जीवन बिताउन रोजेकी छन्। अब तपाईहरूले मोटामोटी कुरा यति नै बुझिहाल्नुभयो। अब तपाईहरूलाई म मेरा मनमा लागेका मेरा नितान्त व्यक्तिगत विचारहरू राख्न गइरहेको छु। विचार नम्बर 1, हामी मानव हौँ। हामी सबैको आफ्नै स्वभाव र बाँच्ने आधारहरू हुन्छन् र हुनसक्छ विष्णु माझी मात्र एक त्यस्ती गायिका हुन्, उनलाई बाहिरी दुनियाँसँग होइन आफूसँग बढी महत्त्व राख्छिन् र उनी कसैको वास्ता नि गर्दिनन् र आफ्नो पनि नगरोस् भन्ने चाहना राख्छिन्। यो पनि एउटा विचार हुनसक्छ। उनको निजी जीवन उनले आफूले जसरी चलाइरहेकी छन्। सबैले के सोच्ने गर्छन् भने नेम फेम इज्जत पैसा सबैले पूर्ण भए तापनि किन गुमनाम भएकी होलान्? के उनलाई कतै बन्धक त बनाइएको छैन सुन्दरमणिले? यसमा मेरो अरूको भन्दा निकै फरक जवाफ छ। सुन्दरमणिले उनलाई धेरै प्रेम गर्छन् र सबै चाहनाहरू पनि उनको इच्छा चाहना आकाङ्क्षाहरू पुरा गरिदिएका हुन सक्छन्, जुन कारणले गर्दा विष्णु माझी खुसीसाथ आफ्नै पतिसँग आफ्नै परिवारसँग रमिरहेकी छिन् र उनले आफ्नो व्यक्तिगत जीवन उनीहरूलाई सुम्पिएर उनीहरूसँगै बिताइरहेकी छन्। र अन्तिम मेरो नितान्त व्यक्तिगत निजी विचार रहेको छ, गायिका विष्णु माझीको गीतले हरेक पटक इतिहास रच्नुमा विष्णु माझी लापत्ता हुनुले ठुलो भूमिका खेल्छ। सुन्दा नमिठो लाग्ला तर सत्य यही हो। वास्तवमा विष्णु माझी यति धेरै गुपचुप हुनु र गुप्तचर जीवन बिताउनु र मिडियाहरूमा नआउनुले हामी दर्शकहरूले के गर्छौँ भने उनको यति धेरै चासो र खोजी व्यक्त गर्छौँ कि जस्तो अरू गायिका अरू सङ्गीतकार गीतकारहरूको हामी त्यति वास्ता गर्दैनौँ। जब खोजी गर्दाखेरि कोही मान्छे भेटिँदैन अथवा ऊ बिरलै रूपमा भेटिन्छ भने उसको रिसर्च गरिन्छ, अनुसन्धान गरिन्छ। हो त्यही कारणले हुनसक्छ गायिका विष्णु माझीको गीत आउने बित्तिकै दर्शकहरूले यति धेरै रुचाउँछन् उनलाई, त्यसैले गर्दा उनको गीत हरेक पटक जस्तै गीत भए पनि उनको गीत हिट हुन्छ। भले होस् या नहोस् तर एउटा विचार मात्रै हो। सुन्दरमणि र विष्णु माझीको एउटा विचार हुनसक्छ अथवा एउटा प्लान हुनसक्छ। यो मेरो विचार मात्रै हो। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला।